सर्वशक्तिमान जगतकै मालिक पिता परमेश्वरलाई करोड करोड धन्यवाद। प्रभु मसीह येशूको नाममा जोरदारले तालीले सम्मान गर्नुहोस्। हजुर किन झुम्म हुनुहुन्छ? ईश्वरको शक्तिले हजुरहरू रमाउनुहोस्, झुम्म परेर नबस्नुहोस्, खुसी हुनुहोस्, आनन्द लिनुहोस्, मनमा खुसियाली हुनुहोस्, निदाएर बस्नु हुँदैन। परमेश्वरको सन्तान भएपछि त उत्साहित हुनुपर्छ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। यसै गरेर पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्याम, उहाँको वान फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै गरेर कपनमा हुनुहुने हाम्रो सन्तोषी म्याम सरको परिवारलाई नि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर मैपुमा हुनुहुने हाम्रो राजु श्रेष्ठ सरज्यू र हेमा म्यामज्यू, कल्पना म्यामज्यू, राजु अधिकारी सरज्यू, सम्पूर्ण सर म्यामहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै गरेर वाद्य वादनमा हुनुहुने बिग्रिएको भजनलाई पनि उत्साहित बनाएर बजाउनु हुने हाम्रो विश्व विनोद सरजीको टिमलाई नि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। म सच्चाइ जुटी मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु भयो शनि श्रेष्ठले, गडन चङ्गाइदिनु भयो उहाँले, राजु श्रेष्ठ सरले नि उहाँलाई फेरि पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। पहिला संसारिकमा हुँदा त हामीलाई धेरै दुःख र कष्ट दलदलमा फसेको थियौँ। अहिले परमेश्वरको सन्तान भएको 3.5 वर्षको हुन लाग्यो। घटी कमी त केही थाहा छैन, ईश्वरलाई थाहा होला। 3 वर्षको सन्तान हुँदा पनि दुष्ट शैतानले नलडाउने त हुँदैन रहेछ। मलाई एकदम यो माघको महिना लागेपछि धेरैचोटि हालत ल्याइसक्यो दुष्ट शैतानले, तैपनि यसलाई लडाएर पछारेर न मैले यसलाई मार्न सक्छु कि भनेर त्यसले योजना घरिघरि पटक पटक ल्याइरह्यो। यो माघ महिनाभरि मलाई धेरै लडायो यो दुष्ट शैतानले। न मेरै घटी कमी भएर हो कि मलाई केही थाहा भएन। अन्य भाषा नि गर्दै थिएँ, प्रार्थना नि गर्दै थिएँ। महिमा पनि म शनिबार चाहिँ त्यति जुट्न पाउने थिइनँ, बुधबार त महिमा पनि जुटिरहेको थिएँ। एकदम नराम्रोसँग लडाएर मलाई अस्तिको यो गयो बुधबार एकदम नराम्रोसँग दुष्ट शैतानले मृत्युकै मुखमा पुर्याइसकेको थियो, सबैले माया मारिसकेको थियो। अनि त्यहाँबाट मलाई त थाहा छैन है, अब ट्याक्सीमा हालेर कसरी उनीहरूले लिएर आए मलाई थाहा भएन। अनि यहाँ कल्पना म्यामको घरमा रुममा ल्याउनु रहेछ, मलाई थाहा भएन। अनि उहाँ म्याम र अधिकारी सरज्यूले चङ्गाइ गरिदिनु भयो। अनि कल्पना म्यामले प्रार्थना गरेर अन्य भाषा गरिदिनु भयो। उहाँ म्यामजीलाई फेरि पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर म अनि घर गएर बसेँ। घरमा गएर नि मलाई अस्ति फेरि त्यस्तै बनायो। यो दुष्ट शैतानले सच्चाइ गएको 3 वर्षको सन्तान हुँदा पनि यति जाल बुन्दो रहेछ भन्ने थाहा भएन, यति सताउँदो रहेछ भन्ने थाहा भएन। सताएर लडाउने, जतिखेर पनि एक्लै बस्न नसक्ने, डर लागेको जस्तो हुने, मनहरू डराइरहने, बाहिर यसो साथीहरू भयो भनेदेखि केही नआउने, अगाडि आयो कि झम्लङ झुम्लुङ त्यो जामा सामा लागेको मान्छे जस्तो त्यस्तै नाच्दै नाच्दै आउने, नजर घुमाइदिने, त्यस्तो जाल गर्दो रहेछ दुष्ट शैतानले। तर परमेश्वरमा जुटेर हालत नआउने त होइन रहेछ हजुर, जति भने नि आउँदो रहेछ। हजुरहरूले धैर्य गर्नुपर्ने रहेछ। मेरो नि प्रार्थनाहरू घटी कमी भएर हो कि के भयो मलाई नि थाहा भएन, ईश्वरलाई थाहा होला। त्यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। अनि मेरो छोरा बुहारी नाति सम्पूर्ण हामी छोरी सबै परमेश्वरको सन्तान त भइसकेको थियो। बुढो एउटा चाहिँ हुनुभएको थिएन। अनि बुधबारको दिनमा मलाई त्यस्तो गरेर शैतानले लडाएछ। हुन त म्यामहरूले भन्नुहुन्थ्यो ईश्वरले चुनेको दिन एकजनालाई नै एकजनालाई हालत देखाउँछ, त्यसैपछि अनि ईश्वरले चुन्नुहुन्छ भनेर उहाँ सरजीको मुखबाट भन्नुभएको थियो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। मलाई त्यसरी लडाएपछि अनि म यहाँ आएर उ गरेपछि अनि मेरो बुढाले के भन्नुभयो भने म त धामी झाँक्रीको काम गर्ने छ, म त्यो सच्चाइमा अहिले त म जोड्दिनँ, तिमीहरू जाँदै गर, तिमीहरूलाई राम्रो भएपछि अनि म आउने छु भनेर भन्नुभयो। अनि म आफू मर्ने बेला भइसक्यो, तिम्रै कारणले होला, हामी सबै परिवार जुटिसकेका छौँ, तपाईँ नजुटेर यस्तो भइरहेको मलाई भनेर मैले भने। अनि म एउटाले गर्दाखेरि तँलाई विषय हुन्छ भने ल म पनि चङ्गाइ लिन्छु भनेर भन्नुभयो। अनि म मरन्ते भएर ट्याक्सीमा ल्याएर उहाँ कल्पना म्यामको रुममा ल्याएर राखेपछि अनि बुढाले पनि उहाँ अधिकारी सरजीले चङ्गाइ गरिदिनु भयो, अनि कल्पना म्यामले ग्रहण गरिदिनु भयो।
आज चाहिँ उहाँ कामको आवश्यकले गर्दाखेरि आउनु भएको छैन, म बुधबार जान्छु, तिमी आज जाऊ भनेर भन्नुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो अस्तिको एउटा नयाँ गवाई छ। मेरो मम्मीलाई एकदम नुवाकोटबाट आउनु भएको थियो बुवा र मम्मी। अनि आएपछि भाइको कोठा यहाँ जोरपाटी हो, जोरपाटीमा गएर बसिया रहेछन् उनीहरू। अनि मलाई बोलायो, छोरी तिमी पनि आऊ न, मलाई कस्तो न्यास्रो लागिरहेछ, म अब फेरि गाउँ फर्किने बेला भइगयो, म जान्छु होला, तिमी नि आऊ भन्नुभयो। अनि मम्मी बिरामी भएर ल्याएर रहेछ, मलाई थाहा थिएन, म पनि मर्लन्दै अवस्थामा पुगेको थिएँ। अनि अब म आत्तिन्छ भनेर मलाई नभनेको रहेछ मम्मीहरूले। अनि पछि मलाई म त्यो अन्य भाषा गरेपछि मलाई छ्याङ्ग भयो, म उठेर अनि मम्मी भाटा आएँ। अनि आउँदाखेरि भाइले धामी कहाँ फुक्न लिएर गएछ। अनि गएपछि मम्मी त बेलुका आएपछि त मर्लन्तै भयो, आँखा पनि नहेर्ने, अनि आँखा माथितिर पल्टाउने, पानी पनि ननिल्ने त्यस्तो भयो। अनि ए पिता म के गरौँ, म त हजुरको सन्तान हो, मम्मीहरू त संसारिकमा हुनुहुन्छ, उहाँले त गडन चङ्गाइहरू गर्नु भएको छैन, मैमा त दुई तीनचोटि जुटिसक्नुभयो, तैपनि बुझ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, उहाँलाई पनि एक दिन अवश्य हजुरले चुन्नुहुन्छ। मैले त केही जानेको छैन, हजुर जान्नुहुन्छ पिता भनेर मैले संसारिकलाई भयो नि म चङ्गाउँछु है पिता भनेर मैले ईश्वरसँग प्रार्थना गरेर मम्मीलाई चङ्गाइदिएँ। मम्मी त आँखा एक क्षण एकछिनमा आँखा पलक्कै हेरेर अनि मम्मी तगडा भएर बस्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो गवाईले यहाँ बस्ने सम्पूर्ण हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।